म चाहिँ उपरवालाको भरोसामा।
तिमी खाऊ के?
खाऊ के?
थुक्न नि ल के तिमी खाऊ।
अलि बिस्तारै भन, मैले सुने। कति राम्रो राम्रो सल हो कि है।
कस्तो राम्रो सल हो। Okay.
Hello guys, welcome back to my channel. आज हामी सराङकोटमा रहेको पञ्चमुखी_गणेश भएको ठाउँमा जान लागेको। ठुलमामको छोरीले हिजो राति 10 बजेतिर फोन गरेर त्यति बेलै सराङकोटमा रहेको पञ्चमुखी_गणेश भएको ठाउँमा घुम्न जाउँ भनेर प्लान बनायो। अनि आज त्यही जान लागेको। पानी परेर फेरि कस्तो भएछ, त्यही पनि जाने भनेर हिँडेछौँ। गर्जिराखेछ।
पानी परिरहेछ, हामी पानी पानी भए पनि जाँदैछौँ।
ओके।
यस्तो के अरे धुले आउने बेलामा
त्यहाँ दाइले म भिडियो बनाइदिन्छु भनेर मोबाइल लिनुभएको थियो। शर्म लागेर हामी दुवैजना बोल्दै बोलेनौँ है। मान्छे देखे पछाडि फेरि बोल्नै नसक्ने के। अनि फेरि मोबाइल आफै लिएँ। आफैले मोबाइल लिएपछि त हेर्नु न दुवैजना पटर पटर बोलिरहेछौँ।
हामी चाहिँ अब दोस्रो गाडी चढ्यौँ पोखराबाट बागलुङ बस पार्क गयौँ।
मलाई चाहिँ तिम्रो भरोसा होइन क्या, मलाई काहीँ थाहा छैन के हो भनेर।
म चाहिँ उपरवालाको भरोसामा।
हामी चाहिँ यहाँ गाडी गएर बसेको, गाडी गइसक्यो होइन। यिनले पक्का आँखा मात्र देखाइन् कि नाक मात्र देखाइन् कि यिनले।
होइन, पासपोर्ट साइज देखाइछु।
ए हो,
अँ
बस चाहिँ छिटो चल्दैछ होइन। अब यहाँ 11:30 बजेको बल्ल भन्नुभयो नि त।
के गर्नु त भाइ?
के भयो अरे भन्दै त?
गाडी 9 बजेको गयो अरे, 9:15 भयो, अब 11:30 बजेको आउने अरे। 2 घन्टा के गरेर बस्ने?
अब के गर्ने? टिकटक बनाउने?
टिकटक बनाउने यस्तो मौसम छैन।
त्यहाँ बस्दा बस्दा बोर लागेर बाहिर निस्क्यौँ।
होइन कि त्यहाँ हामीले गाडीमा सामान राखेर त आयौँ होइन। टाइम चाहिँ एकदम लाग्ने रहेछ कि 11:30 बजे बल्ल जाने रहेछ। अब यत्रो बेरसम्म हामी के गरेर बस्ने है, त्यही भएर यत्तिकै घुम्न आएको थियौँ। कहाँ जाने हो त नि हामी अब?
कहाँ जाने होला, कहाँ जाने होला? कतै जाने ठाउँ त होइन, पसलहरू पनि केही खुल्ला छैन। हेर त सबै बन्द हो नि त है। ऊ त्यहाँ मन्दिर रहेछ क्या हो, हेर त है।
ए ल ल, यता देखाउनु, यता देखाउनु भनेको मलाई उता नदेखाउनु भनेको।
नदेखाउनु भन्नु हो।
त्यो अघि गएको त्यो दिदी हो कि बहिनी होइन, मुखमा नदेखाउनु भने छोप्दै गयो भने घरकोले मार्छन् भनेर देखाउनु भएन।
ऊ यहाँ मन्दिर रहेछ क्या, हेर त मान्छे।
कहाँ?
ओ त्यहाँ मन्दिर होइन,
ए अँ दाइ जाऊँ न, जाऊँ न आऊ।
जाम है। जे हुन्छ राम्रैका लागि हुन्छ भनेको यस्तो होला कि।
अँ के त्यत्रो बेर वेटिङमा पर्ने थियौँ नि त हामी होइन त।
अँ
Follow me, follow me, follow me, follow me. हामी चाहिँ घुम्दै फिर्दै ठ्याक्क हामी मन्दिर जाने बाटोमा आइपुग्यौँ होइन। मन्दिर जाने बाटोमा हामी दुईजना अघि हामी आयौँ, अब एकछिनपछि गयौँ पनि हुन्छ।
हामी आयौँ।
के छ
म त मेरो चप्पल कुन आमा राख्छु, झ्याप्प कसैले पनि नलैजाने गरेर।
मोजा लाएर आयो कि?
शीतल भए बल्ल मोजाले तातो हुन्छ, भुइँले चिसो दिन्छ।
अँ हो त नि,
ओहो भक्तजनहरूको भिड।
यामा लाइन
धारा, पानीको धारा हेर न पहिला, हात पखालौँ।
बाफरे, हेर त लाइन, हामी चाहिँ कहाँ कुरेर बसिन्छ त नि।
त्यहाँनिर
ए त्यहाँ गएर उस भनौँ न कानमा उसलाई के पहिला पूजा गरेर बल्ल हो है त्यहाँ भन्ने।
के चिज? ए अँ ल, पूजा गरेर हामीले बाहिरबाट पूजा हात धुन पाइन्थ्यो कि पहिला। कहाँ
उड्न उड सबैजना उड कता गयो नि।
उडे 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 धपाउनु नि भएन, भयो यतिको होइन है, नहुने
ओके कस्तो दामी देखेको थियो नि है। भित्र फेरि मोबाइल not allowed होला है।
मेरो वालपेपर र यहाँको फोटो सेम सेम, मेरो मोबाइलमा सेम यही वालपेपर छ नि त।
हो र तिम्रो
हेर है,
हुन्छ, केही वालपेपर छ अरे हेरिहालौँ है।
हो कि होइन गफ लाइन भन न।
ए अँ त नि वालपेपर अन्त नि
सेम
मन्दिरभित्र प्रवेश गर्यौं। यहाँ पनि लाइन रहेछ। मलाई थाहा भएन, जतासुकै मान्छे देखे जताबाट गए पनि हुन्छ होला भनेर बीचमा गएर बसेको त लाइनमा बस्नु है भने। अनि कता जाने है, त्यही आन्टीको पछाडिपट्टि बसे, कसैले पनि केही भन्नु भएन। मेरो फेस सोझो देखिन्छ अरे नि त, त्यही भएर होला। एक अङ्खरा जगले शिवलिङ्गलाई स्नान गराए, फुल चढाए,
मलाई देऊ है। अनि
पण्डितजीले टीका लगाइदिनु भयो अनि दानपेटीमा बजेट अनुसारको पैसा चढाए। बहिनीले पनि सेम प्रोसेस गरिन् अनि बाहिर जान लागेको थियौँ।
आइसक्यो है।
कस्तो राम्रो देखिएको यो दियोहरू।
यसो दर्शन मात्र गरेर जाऊँ है, ढिलो हुन्छ।
हामीलाई टाइममा बस भेटाउनु पर्ने भएकोले दर्शन मात्र गर्यौं। पूजा गर्न लागेको भए ढिलो हुन्थ्यो नि त। यति धेरै देवी देवताहरू हुनुहुन्छ नि यहाँ। सबैलाई दर्शन गरेर निस्क्यौं।
अलि बिस्तारै भन, मैले सुने।
पूजा सकिसके पछाडि भिडियो बनाउनतिर लाग्यौं। टिकटक, फेसबुक, इन्स्टातिर पनि त अपलोड गर्नु पर्यो नि त। मलाई यसरी हिँडेर भिडियो बनाउन बहिनीले सिकाएको है।
सिरियस बस बस,
सबै कुरो राम्रो छ।
कौन है ये लोग? कहां से आते हैं ये?
मैले नि बिर्सेँ।
ल हामी चाहिँ यहाँ उस गऱ्यौँ होइन, के अरे उस गऱ्यौँ के अरे ए पूजा के अरे फुल
हामीलाई बिन्दाबासिनीले बोलाउनु भयो रहेछ, थाहा भएन, अचानक थाहा पायौँ, आयौँ, भेट्यौँ। ल जाऊ तिमीहरू, म खुसीमा आएँ भन्नुभयो। अनि हामी अहिले जाँदैछौँ।
जान लाग्यो है अब हामी चाहिँ। ल ओ हाम्रो चप्पल त छ नि, हाम्रो चप्पल त छ नि, चप्पल खोइ चप्पल यहीँ रहेछ है मेरो चप्पल। अहिले फेरि नयाँ किनेको चप्पल हो नि, अहिले फेरि नयाँ किनेको चप्पल हो नि।
मेरो त ए आमा, अब यहीँबाट निकाल्न मिल्दैन, हेर म त्यस्तै नै लगाइदिन्छु अहिले।
बिहान पानी पानीमा आएको थियो नि त, त्यही भएर यो चप्पलको बेहाल छ।
चप्पलको होइन मोजाको।
अब भने हामी छिटो छिटो जान्छौँ र बस छोड्छ, हाम्रो सामान बसमै छ। खासै केही त छैन, कुरकुरे छ कि, कुरकुरे छ कि,
अमिलो छ कुरकुरे त के हुन।
ए अमिलो नि छ, अमिलो छ। ल हामी त अब यहाँबाट निस्कियौँ, हामी चाहिँ अब यहाँबाट निस्कियौँ होइन। त्यो ब्याकबाट अरू केही सुनिएन कि हामी बोलेको। मान्छेले कसरी हेरेको।
म पनि भल्लकमा आएँ कि आइनँ भनेर हो कि।
त्यो खास भलग होइन कि भुलाग भन्छ क्या, भुलाग।
ए ल ल ल,
अबबाट भुलाग भन है, के अरे गुल्लक भनाउने।
बिया चिरियालो या भुलक।
लास्टै तिर्खा लागेको थियो, पानी बसमै छुट्यो। अनि बिहानबाट एक ग्लास पानी र एक ग्लास चिया बाहेक केही खाएको थिएन। अनि जुस लिउँ न त भनेर एउटा लियौँ।
यस्तो धेरै पैसावाला मान्छे जता गए पनि म दिन्छु म दिन्छु अरे।
के हो कि
म खोलेर दिन्छु अनि खाऊ ल।
होइन होइन, तिमी खाऊ कि पहिला, तिमी खाऊ कि थुक्न नि ल कि तिमी खाऊ, थुक्न नि ल कि तिमी खाऊ।
खाऊ के खाऊ खाऊ के
जिन्दगीमा मैले पहिलोचोटि यति ठुलो जुस किनेको हेर्नु, कति भन्नु न फेरि 150। मैले खान्थेँ नि, किन बन्द गरेको?
यस्तो दिन्छु नि। ए मोबाइल देऊ न मलाई, आरामले खाऊ।
हामी चाहिँ यो बसमा जान लागेको, हामी तीन भाइ अरे।
हामी आएको एकछिनमा बस फुल भयो है। अनि अब हामी जान लागेको। हामी नै फर्स्ट प्यासेन्जर भएको भएर अगाडि नै सिट पायौँ।
लगायत हामी चाहिँ यहाँ बसबाट झऱ्यौँ होइन। यहाँ हेर्नु बहिनीको हरिबिजोग छ।
म तिमीसँग नआउनु पर्ने के, फिर्ता दिएको पैसा राख्नु भ्याइ होइन।
किन?
झोला मान्छे भिडियो भिडियो।
म चाहिँ यहाँ दुईवटा बोतल मात्र लिएर हिँड्यो। बहिनी भएपछि जे चिज पनि बोकाउन पाइन्छ नि त। यहाँलाई स्वागतको लागि यस्तो के हो यो? हामी चाहिँ अब जाँदैछौँ है। अब चाहिँ डाइरेक्ट वहाँ गएपछि बनाउँछु, किनभने मेरो मोबाइलमा चार्जै छैन धेरै। अनि फेरि के अरे पावर ब्याङ्क ल्याउनु पनि बिर्सेछु। अब म परेँ एन्ड्रोइड फोन, उहाँ बन्नुभयो आइफोन। हाम्रो चार्जर नै मिल्दैन, धन्न हामी बाटोमा कसरी मिलेर आयौँ थाहा होइन।
हाम्रो बानी पनि मिल्दैन, यिनी थोरै खाने म धेरै खाने, यिनी त
अँ म पत्लो यिनी मोटु।
अनि के अरे तिमीले पिरो नखाने भनेपछि अमिलो धेरै नखाने, मलाई फेरि अमिलो पिरो धेरै चाहिने।
अँ होइन, अमिलो त खान्छु, पिरो मात्र नखाने।
ए अँ, अनि मलाई पिरो चाहिने तिमी नचाहिने।
अघि ल अब भने अलिकति हेल्प गर्नु पऱ्यो बिचरा। हामी चाहिँ यहाँ बसबाट झरे पछाडि यो उकालो यहाँ जानुपर्ने रहेछ, जाँदैछौँ। यहाँ चाहिँ हाम्रो डल्ली बहिनी अल्छी कि रानी हाई हेर्दै बसिछन् अझ। अनि उता चाहिँ हेर्नु सक्नुहुन्छ फेवाताल होइन, अनि त्यहाँ पोखरा सिटी भयो।
उहाँ एयरपोर्ट पनि देख्छ।
कहाँ एयरपोर्ट?
ओ
ए अँ त नि, उहाँ हेर्नु त एयरपोर्ट पनि देखेर रहेछ। एयरपोर्ट पनि देखेर चाहिँ अब हामी जानु पऱ्यो। अझ माथि गएपछि नै बनाउँछु। दामी है यहाँसम्म आयौँ, कहाँ आयौँ भने थाहा छैन।
के होइन,
यहाँसम्म आयौँ। फुलले स्वागत गरे मलाई।
तिमीले त सोधेको पनि उ गर्नुपर्ने के।
कति राम्रो फुल हेर्नु त,
कस्तो राम्रो है फुलहरू।
फुलहरू पनि अन्त यता आउन
क्यारे गीत क्यारे गीत, आधा मात्रै आधा।
फुलहरू के अरे गीतहरू त्यस्तो गीत हुन्छ सुन्नुभयो।
ए नि लै लै भन्ने गीत के, ए नि लै लै भन्ने गीत के।
यसरी नै बनाउनुपर्छ कि भिडियो होइन।
कस्तो राम्रो आयो भाइ। हो मलाई भन न, मसँग दिन्छु यार। तिमी पनि
ए अँ त नि
यहाँनिर फुलहरू देखेर भिडियो बनाउन लाएँ।
रिसायो त।
यसो चोडेर यसो क्यामेरा लाने कि राम्रो देखियो नि। यसरी ए अँ फुल पनि हेर्नुहोस्। यहाँ सराङकोटमा आउँदाखेरि यस्तो फुलहरू देख्न पाइन्छ, तर टिपेर खान हामी पाइँदैन। ल अब चाहिँ बट्टा लिएर घरबाट लागौँ। भयो भयो कि
बल्ल बल्ल गेटनिर आइपुग्यौँ। धन्न पातली छु र हिँड्न सक्छु। ल हामी पनि पञ्चमुखी_गणेश भएको ठाउँमा आइपुग्यौँ। ल हेर्नुहोस् पञ्चमुखी_गणेशजी, सँगै म पनि। यहाँभित्र शिवलिङ्ग छ, त्यहाँ पूजा गर्यौँ। यहाँ गणेशजीलाई पूजा गर्यौँ अनि पञ्चमुखी गणेशको मूर्तिनिर गयौँ।
गणेश यो लागि हामी है।
बहिनीलाई उता दाइले फोटो खिच्दिन भनेर उतै बिजी भइन्। मैले पुरै भ्यू लिन लाएँ। त्यो लड्डु लिन लागे जस्तो गरेको पनि भिडियो बनाएँ।
साँच्चैको खोज्दै उसले आऊ खुरुखुरु, साँच्चैको खोज्दै उसले आऊ खुरुखुरु।
मलाई त्यति मात्रै भिडियो बनाएर पुगेन, फेरि गएँ लड्डु मागे जस्तो गर्नलाई। हल्का कमेडियन पनि हुनु पर्यो नि त, कसैले हेर्न त हेरे छैन भनेर यसो हेरेको त
तलबाट सब हेरेर हाँस्छन्।
यतिको उटपट्याङ गरे पछाडि हामी फर्किन लाग्यौँ। यहाँ हामीले अघि नै पूजा गरिसकेको थियौँ। पूजा सिद्ध्याएर बल्ल भिडियो बनाउन लाग्यौँ। अनि अगाडिपट्टि मन्दिरमा अघि नै फोटो खिचेको थिएन, त्यही भएर अहिले फोटो लिन गयौँ। भित्र फोटो भिडियो लिन अलाउड थिएन, अनि त्यही भएर बाहिरबाट नै लियौँ। भित्र गएर फोटो लिन नपाए पनि बाहिरबाट यसरी फोटो लियौँ। त्यस पछाडि एकछिन यता बसौँ न त भनेर आएको, बहिनीले चप्पल नै नलगाई आइछिन्। मैले त लगाएरै आएको थिएँ, बहिनी चप्पल लगाउन गइन्। हामी यहाँ आयौँ, घुम्यौँ, रमाइलो लाग्यो। बिहान पानी पर्दा त डर लागेको थियो, दिन यस्तै हुन्छ कि भनेर। धन्न घाम पनि लागेन, पानी पनि आएन, ठिक्क खालको दिन पर्यो। घाम लागेको भए पनि चक्कर मात्रै लाग्थ्यो। आज बिहान प्लान क्यान्सल गरेको भए पनि रिग्रेट हुने रहेछ, दिन यति राम्रो पर्यो। अब यहाँ एकछिन बस्नु पर्यो भनेर आयौँ। म त बसेँ, बहिनीको हातमा मोबाइल थमाइदिएँ। मसँग हिँड्न पनि गाह्रो छ। बहिनीलाई आउन त बस भनेर बोलाएँ। त्यहाँ कस्तो राम्रो बस्ने ठाउँ थियो, मान्छेहरू बसिराखेको थिए। बहिनीले तिमी बस्थ्यौ भन्देऊ भन्दै थियो, भो छोडिदेऊ भनेर यताको भ्यू हेर्न लाग्यौँ। फोटो खिच्ने पोज नआए पनि, मान्छे नराम्रो भए पनि केही फरक पर्दैन कि फोटो खिच्दिने मान्छेले मिलाएर खिचिदियो भने म जस्तो मान्छे पनि राम्रो आउँछ नि। अनि बस आउने टाइम भयो, त्यही भएर फर्कियौँ। हामी जान लागेको, यहाँ घुम्यौँ। कसरी भन्दा यसरी। भोक लागेछ अब भने केही खानु पर्यो।
नगरै नला जस्तो है।
के लास्ट गाह्रो हो अब। यत्रो बेर त नखाएर हो कि है।
दुईटा बजिसक्यो अनि
जय दाइ नेपाली छ त वाइ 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 वाइ।
धेरै बोल्न नि नसक्ने अवस्थामा पुग्यो नि त। कति राम्रो राम्रो सल हो कि है।
कस्तो राम्रो सल हो।
ओके, कति राम्रो ह्याट हो।
खै
ए बित्ति ह्याट हेर न, कस्तो राम्रो राम्रो ह्याट। पन्चु एउटै चिजहरू उस हुने कि है।
डिजाइनहरू अलग अलग हेर न कस्तो।
अनि दामी ह्याट पनि कति राम्रो राम्रो।
ल राख अब खाम।
हाम्रो खाजा खाने बेलामा
हामी फेरि बेनी बस पार्कबाट अर्को गाडीमा चढ्यौँ। त्यति खाएर नभएर अझै खाने सोचमा छौँ। हामी चाहिँ यहाँ फनफनी घुमेको घुमेको छौँ, अझै पनि भोक लाग्यो।
म मान्छे मात्रै पातली हो कि खाना त डेन्जर खान्छु नि, जति खाए नि नलाग्ने खालको शरीर हो कि मेरो त भनेर बहिनीलाई गफ दिँदै हिँडेछु। बहिनीले फेरि पत्याएर ए भन्दै हिँडेछन्।
हे त खाना आत्तिएर वहीँ गयो कि
बस्नु बस्नु भनेर पठाइदिए, बस्नु बस्नु भनेर पठाइदिए।
त्यहीँ खाइहालौँ ल भनेको थियो अलिकति होइन।
यो खाँदै राख्नुपर्छ क्या।
हुन्छ हुन्छ। हाम्रो चाहिँ खाजा आइपुग्यो। ल हेर्नु कति छिटो आत्तिएर, ल हेर्नु खाना
मैले त एकैछिनमा सिद्ध्याएँ, हेर्नु कस्तो भोक लागेको थियो। अनि घर जानलाई बस कुरेर बसेको, दाईको बस आयो अनि त्यसमै घरतिर आउन लाग्यौँ। म पनि दाईको आडामा बसेँ, कति नै बस चलाउन सिक्ने झैँ गरेर। बहिनी चाहिँ दाईको सिट समातेर पछाडिपट्टि बसिन्, बाइकमा बसे जस्तो लागेछ कि। अनि उहाँ चाहिँ हाम्रो दाई, मेरो ठुलमामीको छोरा, बहिनीको सानीमाको छोरा। दाईलाई थाहा थिएन मैले भिडियो बनाएको, पछि देख्नुभयो अनि कति मिठो मुस्कान दिनुभयो। एकछिनसम्म हाँसेको हाँसै भयौँ। त्यस पछाडि कुरा गर्दै गर्दै आयौँ।
ओके, म चाहिँ घर आइपुगेँ होइन। आजको दिन चाहिँ एकदम रमाइलो भयो कि नसोचेको भयो। बिहान एकदम पानी परिरहेको थियो नि त, अनि कस्तो दिनमा प्लान बनाएको छौँ जस्तो लागिरहेको थियो। अनि अब त्यस्तै पानी परे पनि हामी जान चाहिँ गयौँ होइन। अनि उहाँ पुग्दाखेरि चाहिँ पानी पनि बिदो थियो। यहीँ मलाई के मतलब पानी बिदो भएर घाम लाग्दै हुन्थ्यो या त घाम नलागे पनि पानी बिदो भइदियो हुन्थ्यो भइरहेको थियो। हुन नि त्यस्तै भयो होइन, पानी बिदो भयो। अनि बिहान गर्जिँदाखेरि त एकचोटि डर पनि लागेको थियो, नजानुपर्छ कि जस्तो फिल पनि भएको के। तर अब आँटिसकेपछि त जानु पऱ्यो नि त होइन, गयौँ। त्यस पछाडि हामी उहाँ त्यो सराङकोट जाने बस चाहिँ जम्मा 10 मिनटले गर्दाखेरि गइहालेछ हेर्नु। बस गएको 9:15 मा रहेछ होइन, हामी पुग्यौँ 9:25 मा। गर्दाखेरि बस चाहिँ छुट्यो। त्यस पछाडि अर्को बस आएको होइन, त्यो फेरि 11:30 मा जाने रहेछ। अनि त्यत्रो बेरसम्म के गरेर बस्ने है, बस्न चाहिँ यत्तिकै बसिरहेको थिएँ। अनि झ्याउ लाग्यो, अनि यसो बाहिरतिर घुमाउँ न भनेर निस्केको। फेरि त्यहाँ बिन्दवासिनी मन्दिर देख्यौँ होइन। अनि यत्तिकै बस्नुभन्दा जाम्बो त्यहाँ गएर दर्शन गरेर आऊँ भनेर फेरि हामी दुईजना त्यहाँ गयौँ होइन। अनि त्यहाँ गएर दर्शन गऱ्यौँ, नन्दीजीसँग पनि केही न केही मागेरै आयौँ होइन। अनि त्यस पछाडि त्यहाँबाट आउँदाखेरि ठ्याक्क टाइम भएको थियो कि 11:30 हुन लागेको थियो। अनि बसमा गयौँ, सराङकोट गयौँ। अब त्यहाँ सराङकोट गए पछाडि त्यो पञ्चमुखी गणेशको त्यो मूर्ति थियो नि, त्यहाँ पनि गयौँ। अनि त्यहाँ यसो पूजा गऱ्यौँ। पूजा भन्दा नि त्यहाँ त जस्ट घुम्ने नै भयो होइन, तलपट्टि शिवलिङ्ग थियो, त्यहाँ गएर चाहिँ बरु हल्का फुल्का पूजा गऱ्यौँ होइन। अनि त्यस पछाडि चाहिँ हामी आयौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। फेरि भेटिनेछु नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि bye bye, see you soon, take care.